म यो क्वेसन गर्न चाहन्छु प्रचण्डलाई।
ल्याउने नै प्रचण्ड हो, कसलाई भन्ने त? ल्याउने नै बाबुराम हो, कसलाई भन्ने त? अहिले बाबुराम लाठी बोक्न तयार
लाठी बोक्न तयार छौँ, लाठी बोक्छौँ, हँसिया बोक्छौँ, बन्चरो बोक्छौँ, तर हामीले यिनीहरूलाई छोड्नेवाला छैनौँ।
छैन।
नेपाल न्याय हराएको देश हो, कानुन नभएको देश हो।
यो हाम्रो आन्दोलन अहिले मात्रै होइन, हामीले धेरै पटक यो आन्दोलन गरिसक्यौँ। हामी चाहिँ द्वन्द्वमा परेका द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार हो,
तपाईँ पनि द्वन्द्व पीडितको परिवार हुनुहुन्छ,
परिवार सुरक्षाकर्मीको परिवार, हामी सुरक्षाकर्मीको परिवार।
सुरक्षाकर्मीको परिवार।
हजुर
अनि यो त जस्तै अब यो भनेको छ नि तपाईँहरू भने राज्य पक्षबाट हुनुहुन्छ होइन, सुरक्षाकर्मी भनेको राज्य पक्ष र जस्तै अब राज्य पक्ष र तपाईँको विपक्ष दुईवटा भनेर यहाँ चाहिँ क्याटेगोरी छुट्याइएको छ होइन, छुट्याइएको छ। र अहिलेसम्म यहाँनिर आएको चाहिँ प्रायः जस्तो जुन चाहिँ राज्य पक्षबाट पीडित भए ती व्यक्तिहरू चाहिँ बढी त आएको देखिएको छ होइन। तपाईँहरू चाहिँ राज्यबाट पीडित हुनुभएको छ
हजुर,
एकदमै हो।
भनेपछि तपाईँहरू सेनाबाट हुनुहुन्छ कि प्रहरीबाट, नेपाल प्रहरीबाट हुनुहुन्छ?
म चाहिँ नेपाल प्रहरीबाट हो।
म नेपाली सेनाको वीरगति परिवार। र राज्यले यस क्रममा, त्यो द्वन्द्वको क्रममा जो पीडित भए पनि 17,000ले बलिदान गरेका छन् र 17,000ले बलिदान गरिरहँदा पचासौँ हजार घाइते भएका छन्। दुवैजना, दुवै पक्षलाई यो गराउने को त
भनेपछि तपाईँहरूको भनाइअनुसार चाहिँ जस्तै योभन्दा 3 वर्ष अगाडि मात्रै जुन प्रचण्डले एउटा कुनै कार्यक्रममा बोलेर म 5000को जिम्मा लिन्छु भनिएको थियो, भन्नुभएको थियो, त्यहीलाई लिएर चाहिँ अहिले चाहिँ त्यो केसले एकदम त्यसले चाहिँ के गरेको छ त एकदम माहौल तताएको छ र उहाँको विरुद्ध 5000को जिम्मा लिनुपर्छ भनेर मुद्दा लाग्यो र हामी राज्य पक्ष पीडित भएको चाहिँ यो 12,000को चाहिँ कसले जिम्मा लिन्छ भनेर आउनुभएको हो क्या तपाईँहरू?
हो नि? हाम्रो 12,000को जिम्मा लिने पनि प्रधानमन्त्री प्रचण्डले नै हो। उहाँले युद्ध गराउनु भएको नि। उहाँले युद्ध नगराएको भएदेखि त्यतिखेरका के अरे मन्त्रीज्यूहरू त यहाँको कसैले पनि यो युद्ध गराएका थिएनन् नि। नेपाल के आर्मी, प्रहरी, सेना त्यतिकै हातमा हतियार लिएर अनि के निर्दोष जनतालाई मार्दै हिँडेको होइन नि। उहाँहरूले त उहाँ राज्यको सम्पत्तिको जनधन छेक्ने क्रममा बाटोमा हिँड्दाखेरि उहाँहरूले थापेका बम विस्फोटमा परेर उहाँहरू जस्ताले थुतेर लगेर मट्टी तेल खन्याएर कोठामा आगो लागि गराएर खाल्टो खनेर माओवादीले गाडेर त्यस्तो अन्न धन्न गरेका छन्। यो गराउने को त? माओवादी हो नि त। त्यतिखेरका राज्यका मन्त्री शेरबहादुर देउबा हुनुहुन्थ्यो। के शेरबहादुर देउबाले म द्वन्द्व गराउँछु भनेर गराउनु भएको हो त? उहाँले त गरेको होइन नि त। गराउने नै मेन प्रचण्ड हो। यसको सबै 5,000 मात्रै होइन, 17,000को आइ भाडा नै प्रचण्डले नै लिनुपर्छ।
तर यो पनि छ नि त, जस्तै तपाईँहरूले प्रचण्डलाई मात्रै दोष दिँदै गर्दाखेरि जो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवाले तपाईँले भन्नुभयो होइन, उहाँ हुनुहुन्थ्यो, उहाँले पनि त उहाँहरूको माग पुरा गरिदिएर सम्झौता गरिदिएको, शान्ति सम्झौता गरिदिएको थियो भनेदेखि साथ यो आन्दोलन पनि हुन्थेन होला नि त। सेना प्रहरीहरू त उहाँले पनि पठाउनु भएको हो नि होइन र?
अनि उहाँले गर्छु भनेर अब यो गर्ने थिए तादी नै अब पूर्व प्रधानमन्त्री केपी ओली शर्माको पालामा यो के अरे शान्ति सम्झौता टुङ्ग्याउने भनेर उहाँले चाहिँ एउटा 1000 जना जति जस्तो पीडितहरूलाई सम्मान गरेर एउटा कार्यदल पनि बनाउनु भएको थियो। त्यो कार्यदलमा विभिन्न पीडितलाई राखेर छलफल गराएर यो शान्ति प्रक्रिया टुङ्ग्याइदिने भनेर भन्नुभएको थियो। तर यो आवाज सुन्न साथै अहिलेका प्रधानमन्त्री प्रचण्डज्यूले यसलाई उहाँको सरकारलाई आक्रमण गरेर ढाल्नु भयो नि त। अनि पीडितलाई त उहाँको अहिले प्रचण्डज्यूले त पीडितलाई त जहिले पनि पीडितै होस्, उहाँ मात्रै सर्वमाननीय नेता, उहाँलाई मात्रै 4 करोड 42 लाखको गाडी चाहिने, उहाँका मात्रै सबै परिवार जन धन सबै सेफमा बस्नुपर्ने, त्यो भनेर ल्याउनु भएको यो गणतन्त्र रहेछ नि त।
अहिले जस्तै तपाईँहरू यहाँ आन्दोलनमा आउनुभएको छ, जस्तै सरकार पक्षबाट पीडित हुनुभएको, जुन तपाईँको तत्कालीन विद्रोही पक्षबाट पीडित हुनुभएको, तपाईँहरू दुवै पक्षको चाहिँ पीडितहरू एक सङ्गठन भएर आउनुभएको हो?
दुवै पक्षको पीडितहरू भन्नाले यहाँ चाहिँ सरकार पक्षका पीडितहरू पनि आउनु भएको छ, आउन चाहिँ आउनु भएको छ, एक दुईजना आउनु भएको छ उहाँहरू पनि।
त्यही त, सरकार पक्ष पीडितहरू पनि आउनुभएको छ।
तर चाहिँ हामी यहाँ सर्वसाधारण पक्षको पीडितहरू पनि हुनुहुन्छ र सुरक्षा निकायको तिनवटा चारवटै सुरक्षा निकायको पीडित र सर्वसाधारण त्यति बेला तत्कालीन द्वन्द्वको बेलामा जसलाई घरबाट थुतेर मारियो, जसलाई अब जस्तै घर बिदामा सुरक्षाकर्मी घर बिदामा गएको बेलामा मारिया छ, ड्युटीको क्रममा अफिसमा बसेको बेलामा एकैचोटि त्यहाँको अफिसमा आक्रमण गरेर मारिया छ। त्यहाँ आक्रमण गर्ने त प्रहरीको कुनै भूमिका थिएन नि त।
त्यहाँ त माओवादी गएर आक्रमण गरेको छ। अहिलेको विधेयक आज पास हुँदै गरेको विधेयकमा चाहिँ एउटा के गरिएको छ भने पीडक र पीडित हतियार जोसँग छ त्यो पीडक हो, हतियार नभएको निशस्त्र र सशस्त्र भनिएको छ। ल सशस्त्र भन्दा आर्मी प्रहरीको हातमा हतियार हुन्छ, तिनीहरू देशका रक्षक हुन्, जनताका रक्षक हुन्, उनीहरूलाई हतियार सरकारले नै दिएको हो। उनीहरू हतियार लिएर सुतिरहेको बेलामा माओवादीहरू गएर एट्याक गर्ने, अनि अहिले चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्ने बेलामा प्रहरी सेना सशस्त्रहरूलाई चाहिँ सशस्त्र भनेर चाहिँ व्याख्या गरिएर तिनीहरूलाई न्याय अन्याय पार्न पाइन्छ।
भनेपछि तपाईँको चाहिँ को पीडित हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ?
मेरो श्रीमान 2061 सालमा नवलपरासी जिल्लाको कावासतीमा मेरो श्रीमानलाई माओवादीले हत्या गरेर मारिएको थियो। उहाँ चाहिँ दोहोरो भिडन्तमा पर्नु भएको होइन। उहाँले चाहिँ ड्राइभिङ गर्दै जाँदाखेरि गाडीमा हावा हाल्दै गर्दाको क्रममा मेरो श्रीमानलाई पछाडिबाट आएर 3 जना माओवादीले चाहिँ मोटरसाइकलमा आएर गोली हानेर हत्या गरिएको थियो। मेरो श्रीमानको मलाई केही पनि चाहिएन, मलाई दिएको 10 लाख सरकारले फिर्ता लैजाओस्, तर मेरो श्रीमानको के दोषले मेरो श्रीमानलाई मारियो माओवादीले, त्यसको तेरो श्रीमानको यो दोष थियो भनेर भन्होस्। मलाई दिएको मेरो सम्पत्ति मेरो सबै जति पनि सरकारले दिएको छ त्यो मैले फिर्ता दिन्छु, मलाई केही पनि चाहिँदैन, मात्र मेरो श्रीमानको के दोषले मेरो श्रीमानलाई मारियो।
यो पनि यसो सरसर्ती तर यो भनेपछि यसो सरसर्ती हेर्दाखेरि नि केही पनि देखियो भने कतिपय भनाइको यो पनि छ। जस्तै अब तपाईँको श्रीमान त्यति बेला द्वन्द्वकालमा उहाँको होइन जो भनिराख्नु भएको छ तपाईँले मारि उहाँको निधन भयो होइन, निधन गराइयो। र अब अहिले तपाईँको चाहिँ त्यति बेला चाहिँ के भन्छ ऊ पनि घोषणा शहीद घोषणा गर्यो होइन त, शहीद घोषणा गरेर 10 लाख पाउनु भयो होइन त।
शहीद घोषणा नगर्दै हामीलाई चाहिँ क्षतिपूर्ति भनेर 10 लाख दिएको हो। 10 लाख दिएको थिएन, तत्कालीन 7.5 लाख दियो सरकारले। त्यसपछि पटक पटक गरेर 10 लाख पुऱ्याएको हो। पछि 65 सालमा शेरबहादुर देउवाको सरकार प्रधानमन्त्री हुँदाखेरि चाहिँ हामीलाई चाहिँ शहीद घोषणा गर्नुभएको हो। उहाँले शहीद घोषणा गरिसकेपछिको हामीले केही सेवा सुविधा पाएका पनि छैनौँ। मेरो छोरीलाई प्राविधिक शिक्षालयमा पढाउने बेलामा मेरो छोरीलाई शहीदको कोटा हुन्छ भनेर त्यति बेला त्यहाँ लेखिएको थियो। शहीदको कोटा भनेर जाँदै गर्दा मेरो छोरीले शहीद भनेर प्रमाणित हुन सकिन। उसले जसले आफ्नो बाबा गुमाएर यो देशलाई रगत सिन्चाएकी छ, हिजो कुखुरा चोर्न जाने शहीद भएर शहीदको चाहिँ सुविधा लिएका छन् भने आज देशलाई रगत सुम्पिने मेरो श्रीमान, मेरो श्रीमानको सन्तानले शहीदको सुविधा पाएको छैन। म शहीद पत्नी हो, म शहीद पत्नी भन्दै गर्दा एउटा कागजी टुक्रामा शहीद भएर भएन, व्यावहारिक रूपमा शहीद हुन पर्यो।
भनेपछि अहिले अब
कागजी रूपमा मात्रै भनेर भएन, व्यावहारिक रूपमा भनिनु पर्यो। आज प्रचण्ड सरकारमा प्रधानमन्त्री हुँदै गर्दा यत्र 17,000 जनता मारेर आज हत्यारो सरकार प्रधानमन्त्री भएर बसेको छ। आज बल्ल कामेको छ। अहिलेसम्म प्रचण्डलाई खुट्टा कामेको थिएन। आज प्रचण्ड, बाबुराम, विप्लव यिनीहरू छुटेर अलग अलग भएका आज एक हुँदैछन्। किनभने आज प्रचण्ड परेको ठाउँमा विप्लव म पनि पर्छु भोलि, बाबुराम म पनि पर्छु भोलि, शेरबहादुर देउवा उहाँ पनि म पनि पर्न सक्छु भनेर आज यी नेताहरू आफै छुट्टा छुट्टै कामेर आज विधेयक पास गर्न लागिरहेका छन्। पीडितहरूलाई एकातिर फालेर एकातिर पन्छाएर हिजो माओवादीको नाममा, हिजो जनयुद्धको नाममा ती निर्दोष पढ्न गएका बाबु नानीहरूलाई घरबाट थुतेर, स्कुलबाट थुतेर, बन्दुक बोकाएर, कलम फालेर बन्दुक बोकाएर हत्या, डोको बोक्न र बन्दुक बोकेर अनि त्यहाँबाट तिनीहरूलाई मारेर आज ती माओवादी सरकार तत्कालीन राज्य पक्षबाट मारिएका पीडितहरू माओवादी भएर जो हिँडे तिनीहरू पनि आज गाउँमा रोएर बसेका छन्, हामीहरूसित सँगै रोएका छन्। उनीहरूले नि न्याय पाएका छैनन्। के हिजोको जनयुद्ध आज प्रचण्डलाई एलिसान महल र अनि त्यहाँबाट गाडी चढ्न र तिनका छोराछोरी, तिनका छोरीहरू, ज्वाइँहरू, तिनका शाखा सन्तानलाई गाडी र घर व्यवस्था गर्नको लागि ल्याइएको गणतन्त्र हो यो? आज म यो क्वेसन गर्न चाहन्छु प्रचण्डलाई। र
जस्तै अब भन्दै गर्दाखेरि अब अहिले लगभग शान्ति सम्झौता आएको पनि लगभग 15-16 वर्ष भइसक्यो होइन, 15-16 वर्ष भइसक्यो।
हजुर
जस्तै हजुरको श्रीमान 61 साल भन्नुभयो, 61 साल भनेपछि त लगभग अहिले 18-19 वर्ष भइसक्यो होइन, 18-19 वर्ष भइसक्यो। अब तपाईँको श्रीमानलाई शहीद घोषणा पनि गर्नुभएको रहेछ, लगभग 10 लाख क्षतिपूर्ति पाउनु भएको रहेछ होइन। अब यत्रो सालसम्म तपाईँले यो मलाई अन्याय भयो, मेरो श्रीमानले अझै न्याय पाएको छैन भनेर तपाईँले केही आवाज उठाउनुभयो, केही गर्नुभयो, केही सङ्गठनमा केही जानुभयो तपाईँ योभन्दा पहिला?
63 सालदेखिबाट 62 सालदेखिबाट म पहिला यो उपत्यका अमर प्रहरी परिवार सङ्घ भनेर मैले चाहिँ म आफै अध्यक्ष भएर मैले एउटा संस्था दर्ता गरेँ, अमर प्रहरी परिवारहरूको हक हितको लागि काम गर्न भनेर। त्यसपछि 63 सालमा हामी फेरि घाइतेहरू पनि त्यहाँ मिस्यौँ र अमर प्रहरी परिवार तथा घाइते अशक्त अवकाश परिवार सङ्घ भनेर हामीले त्यसलाई दर्ता गऱ्यौँ। त्यसको पनि म केन्द्रकै संयोजक भएर मैले काम गरेँ। त्यति बेला पनि हामी चाहिँ हामी पीडितका हक हितका कुरालाई लिएर हामी 62 सालदेखिबाट, 61 सालमा मेरो श्रीमानको हत्या भएको थियो, 62 सालदेखिबाट आज 79 सालसम्म अनवरत रूपमा म चाहिँ लागि परिराखेको छु। र आजसम्म हामी यही रोड, यही धरना, यहाँ धरना बस्न लागेको त धेरै भएको छैन। पहिला हामी माइतीघर मण्डलामा कतियौँ वर्ष हामी मण्डलामा धरना बस्यौँ, सिंहदरबार अगाडि बस्यौँ, सिंहदरबारको गेटमा गएर झुन्ड्यौँ, कतिचोटि प्रहरीको हिरासतमा पऱ्यौँ। स्कुलमा बच्चा छोडेर हामी आन्दोलनमा आउँदै गर्दा घरमा बच्चा ल्याउने मान्छे नभएर स्कुलबाट फोन आउँथ्यो, हामी चाहिँ प्रहरीको कटघरामा बसेका थियौँ। 64 साल 63 साल माघ 16 गते जुन दिन हामीले शहीद दिवस मनाउँछौँ त्यो दिन मैले कहिल्यै बिर्सिन्न। बिहान हामी चाहिँ आन्दोलनमा थियौँ। बिहान 7 बजे हामीलाई चाहिँ गङ्गबु बस पार्कबाट पक्रेर ल्याएर यहाँ बानेश्वरमा राखेर त्यो शहीद दिवसको दिन हामी बिहानदेखिबाट पानी पनि खान नदिएर राति 1 बजे राति प्रहरी त्यहाँको इन्सपेक्टर, मैले नाम लिन चाहिनँ, तर 1 बजे राति हामी महिला भएको ठाउँमा आएर ल हिँड्नुहोस् दिदीबहिनी तपाईँहरू घर, म घर घरै पठाइदिन्छु भनेर हामीलाई हेरेसमेन्ट गरेको हामीलाई अनुभूति भयो। त्यति बेला फेरि हामी त्यहीँ आन्दोलन गरेर म त्यहीँबाट एआइजी साहबलाई फोन गरेर हामीलाई यहाँ हेरेसमेन्ट भयो, हामी चाहिँ तपाईँका परिवार हौँ, आज हामी पानी पनि नखाइकन यहाँ बसेका छौँ, आज शहीद दिवसको दिन तपाईँ एउटा एआइजी साहब भएर हामी तपाईँका परिवार आज हामी चाहिँ पानी पनि नखाइकन हामी चाहिँ कडघारामा बसेका छौँ, हामी चाहिँ जेलमा बसेका छौँ भनेपछि हामीलाई चाहिँ भोलिपल्ट बिहान अनि बल्ल वार्तामा लगियो। त्यस्ता हामी महिनौ दिनसम्म तत्काल गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि, कृष्णप्रसाद सिटौला गृहमन्त्री हुँदाखेरि हामी महिनौ दिनसम्म उहाँको ढोका ढकढकाउन गयौँ, गृह मन्त्रालय ढकढकाउन गयौँ। हामी सिंहदरबारभित्रै के अरे गृहमन्त्रीलाई त्यहाँ हामी मर्नबाट डराएनौँ, हामीले
भनेपछि भनिराख्नु तपाईँले एकचोटि 62 सालदेखि अहिलेसम्म आन्दोलन गरिराख्नु भएको छ र तपाईँ लडिराख्नु भएको छ, दण्डपीडित न्यायको लागि तपाईँ लडिराख्नु भएको छ।
हजुर लडिरहेका छौँ। हजुर
भनेपछि अहिलेसम्म न्याय पाउनु भएको छैन, अब न्याय पाउँछु भन्ने आश छ तपाईँलाई?
आश छ, अब आश लागेको छ। जब प्रचण्डलाई के अरे प्रचण्डको विरुद्धमा अब चाहिँ के अरे अदालतमा मुद्दा पर्यो, अब हामीलाई अलिकति आश हुन त यो नेपालमा न्यायको राष्ट्र होइन, नेपाल न्यायको राष्ट्र होइन, र पनि अब हामीलाई एउटा के हामीलाई तागत आएको छ भने गरे हुँदो रहेछ भनेर अब आश लागेको छ। नेपाल सरकारले यो राष्ट्रले हामीलाई चाहिँ न्याय दिन सक्दैन भने अब हामी जाए ज्यान दिन पनि तयार छौँ, तर अब हामी अन्तर्राष्ट्रिय ढोका ढकढकाउन जान्छौँ, अन्तर्राष्ट्रिय ढोका ढकढकाएर पनि हामीले न्याय पाउँछौँ, हामी पाउँछौँ पाउँछौँ भनेर लागेका छौँ। अब हामीले धनको होइन कि ज्यानको बाजी राखेर अब हामी अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय के अरे कानुनको ढोका ढकढकाएर पनि हामीले चाहिँ न्याय पाउँछौँ भन्ने आश लागेको छ।
जानुहुन्छ भन्ने आश भन्दै गर्दा यता दिदी, यता भन्दै उहाँले भनिराख्नु भएको छ अब हामी न्यायको लागि हामी ज्यान दिन र लिन पनि तयार छौँ भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। तपाईँ तयार
तयार छौँ, यसमा त तयार छौँ। जस्तो हाम्रो ज्ञानेन्द्र आरन, अधिवक्ता ज्ञानेन्द्र आरनको टिमले अदालतमा मुद्दा हाल्नु भएको छ, त्यो मुद्दा अदालत किनबेच भइसकेको छ, लगभग किनबेच भइसकेको छ। यदि त्यो मुद्दा हाम्रो पकेटमा सुनाइ भएन भनेपछि हामीले अन्तर्राष्ट्रियकरण, त्यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने नै हो। किन डराउने पीडित? हामी डराउने कामै छैन। डराउने त अब उनीहरू हो नि त, जसले हत्या गरेको छ 17,000को, उही मान्छे डराउने हो अहिले।
भनेपछि तपाईँले भन्दै गर्दाखेरि त जस्तै अहिले तपाईँहरूको भनाइ अनुसार चाहिँ यो छ कि जुन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ उहाँलाई बचाउ गर्दै 17,000कै जुन अभियोग 17,000कै जिम्मा त तपाईँहरूले प्रचण्डलाई लिनुपर्छ भन्ने जस्तो कुरो गरिराख्नु भएको छ नि, होइन?
जस्तो अनि उहाँ मेचीको पुलमा बन्दुक पड्काएर ल्याएको यो गणतन्त्र ल्याउने नै प्रचण्ड हो, कसलाई भन्ने त? ल्याउने नै बाबुराम हो, कसलाई भन्ने त? अहिले बाबुराम पिपलको पात जस्तो पात फेर्दै पार्टी फेरेर टाउको जोगाउन हिँडेको तपाईँहरूलाई थाहा छ नि त।
थाहा छ कि छैन? अहिले हिँड्दा हिँड्दै यही युद्धबाट यो युद्ध गराउने म हो र म हत्यारामा पर्छु भनेर, ऊ त डक्टर हो, तर त्यो बुद्धि खेलाउँदा खेलाउँदै पार्टी फेर्दा फेर्दै अहिले त्यो पार्टी नै पतन भयो। अहिले मुर्कीले मुखा हानेर बसेको छ चुप्प लागेर। अस्ति
आज तिनीहरू सबैजना डराएर एक हुँदैछन्।
डराएर बसेका छन्। अस्ति माओवादी घटक 8 दल एकै ठाउँमा बसेर तिमीहरूलाई हामी रोडमै जान्छौँ, तिमीहरूलाई हामी जङ्गलै पस्छौँ। अब त जङ्गल के लिएर पस्ने हो र? बुढीहरूको सारी लिएर हाता टाउका फेटा बाँधेर बाउराम पसे मात्रै हो, नत्र केही पनि छैन। अब बाउरामको सकियो।
उहाँले त भनिसक्नु भएको छ प्रचण्डलाई पक्रेर हेर निउ खोजेको हो भन्दै गरिराख्नु भएको छ उहाँहरू।
उनीहरूले बन्दुक बोक्दा हामी पनि बन्दुक लाठी बोक्न तयार छौँ, लाठी बोक्छौँ, हँसिया बोक्छौँ, बन्चरो बोक्छौँ, तर हामीले यिनीहरूलाई छोड्नेवाला छैनौँ।
लाठी बोक्न तयार छैनौँ,
भनेपछि
हो हो, छोड्दैनौँ।
छोड्दैनौँ।
कसरी पनि प्रचण्डलाई तपाईँहरूको चाहिँ
उनीहरूको हातमा हतियार छ, हाम्रो हातमा हतियार छैन। हाम्रो हातमा लाठी छ, हाम्रो हातमा बुद्धि छ, विवेक छ। हामीले नसकेका होइनौँ। यहीमा के अरे यही आत्मदाह गरेर मरेको अस्ति भर्खरै देखिएको हो नि त। हामी समय हामी आत्मदाह गर्न तयार छौँ, तर हामीलाई अधिकार चाहियो, हामीलाई न्याय चाहिएको छ।
यति गर्दा गर्दै जस्तै दण्डपीडितमा तपाईँको जुन छोरा मऱ्यो, अहिले हेर्ने पनि 18, 19, 20 वर्ष भइसकिसक्यो होइन, गङ्गामाया अधिकारी, उहाँले न्याय माग्दा माग्दै उहाँको श्रीमानको निधन भयो, अहिलेसम्म टिचिङमा छ, उहाँको लासम्म उठाइसकेको छैन।
हो हो हो
र उहाँ अहिले ती गङ्गामाया ती आमा अहिले न्याय मागिराख्नु भएको छ,
हो, एकदमै पाउनु भएको छैन।
अहिलेसम्म न्याय पाउनु भएको छैन। उहाँहरूसँग भेट्नु भएको छ तपाईँहरू?
मैले भनिसकेँ त, नेपाल हाम्रो देश न्यायको लागि, यो न्याय हराएको देश हो। नेपाल न्याय हराएको देश हो, कानुन नभएको देश हो। गङ्गामाया जस्तो आमा आज कति वर्ष भइसक्यो श्रीमानलाई चाहिँ के अरे वीर अस्पतालको उसमा, टिचिङ अस्पतालको आइसियु उसमा राखेर, एसी बक्समा राखेर बस्नुभएको छ। खोइ कुन सरकार गयो, कुन सरकार आएर कसको पालामा गङ्गामायालाई न्याय दिन भनेर त्यहाँ गयो?
हुन्छ, यहाँ त दुवैजनालाई समय र समाधान धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।